ल ल बाजे, ल। यहाँ बजेहरू यहाँ चाहिँ चिया पाक्दैछ। बज्यो के रोज्यो बजे?
बाबु के बाबा।
ल, आजको कार्यक्रम। ओ भाउजू, रोटी पोल्दै हो भाउजू?
हजुर। रोटी हाल्दै बाबु, रोटी नि के भयो?
कार्यक्रम ठिक छ भाउजूहरूका कार्यक्रम चाहिँ अब आज भव्य होला जस्तो छ।
हजुर।
कार्यक्रम तयारी चाहिँ भव्य हुँदैछ। जे होस्, रोटी देखाइदिनु पर्यो। आम्मा।
कहाँ लाने हो अब?
अब यहाँ तल घटाइदिए।
हो?
नुन चाहिएन, नुन, नुन, नुन।
यो चाहिँ यो चाहिँ ल है।
यसमा तेल नपुगेछ क्या अलि।
ल, अन्नै हुनुहुन्छ। Welcome programme हुँदैछ यहाँ, welcome.
बिहान लाउने भयो। यहाँ सरेर नि त। म यता छिर्न नमिल्ने हो, त्यताबाट भाग्ने।
कति छिटो काटिसक्यो रहेछ यहाँ। भ्याउँदै भ्याएन, कति छिटो काटिदिइरहेको रहेछ।
तिन तारा तिनतिर घर त मेरो, के विधान मन्दिर। आकाशैमा तिन तारा तेर्सियो माइत जानी
बाटो बिर्सियो।
त्यसै त
यता दिदी चाहिँ हाँसिराख्नु भएको छ। देखेर। यता दिदी चाहिँ
हाम्रो अतिथिज्यू उत्तर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ सम्मान कार्यक्रम भइरहेको छ। अब बिस्तारै।
त्यसै गरेर
ओ, हिजो नरहेको खिची।
श्री शिवकुमारी गुरुङज्यू र श्री रामबहादुर गुरुङज्यूलाई।
नमस्कार सम्पूर्णमा। आज चाहिँ म चाहिँ मादी गाउँपालिका वडा नम्बर 9 कहते कोम्लेबाट जोडिएँ तपाईँहरू सामु। आजको कार्यक्रम चाहिँ अब देख्न सक्नुहुन्छ, लालीगुराँस आमा समूहको चाहिँ आजको यो समाजघर उद्घाटन समारोहमा जोडिएको छु म। अनि आजको यो सान्दर्भिक भिडियो चाहिँ तपाईँहरू समक्ष म के के हुन्छ सबै जानकारी गराउने छु, अपडेट गराउने छु। कार्यक्रमको लागि चाहिँ अब भर्खरै तयारी हुँदैछ है। तपाईँहरूलाई म सबै कुरा जानकारी गराउने छु। यति भन्दै अहिले एकछिनमा फेरि भेट्नेछौँ। ल ल, यहाँ चाहिँ अब कार्यक्रमको लागि चाहिँ एकदम तयारी तीव्र गतिमा चलिरहेको छ है। म चाहिँ तपाईँहरूलाई अब यता किचन साइडतिर लगेर देखाइदिनेछु, किचनतिर के हुँदैछ त। बाजे, बाजेले अलिक कान सुन्नुहुन्न?
हजुर बाबु, कान।
ए, अलि सुन, ठिक छ बाजे, ठिक छ। ओ टेके दाइ, के छ टेके दाइ? ठिक छ नि होइन? ल, ठिक छ, ठिक छ। तपाईँहरूको कार्यक्रम अब यहाँ यो चाहिँ आलुदम हो कि तरकारी हो कि के होला? चो त आलुदम, आलुदम, आलुदम अचारको लागि म चाहिँ यता अब रोटी पोलेको ठाउँतिर देखाइदिनु पर्यो। बज्यो? के खोजेला बजे? रोटी पोल्दै बजे? ल, ल, बजे, ल। यहाँ बजेहरू यहाँ चाहिँ चिया पाक्दैछ। बज्यो? के रोज्यो बजे?
बाबु के बाबा।
ल, आजको कार्यक्रम। ओ भाउजू, रोटी पोल्दै हो भाउजू?
हजुर। रोटी हाल्दै बाबु, रोटी नि के भयो?
कार्यक्रम ठिक छ भाउजूहरूका कार्यक्रम चाहिँ अब आज भव्य होला जस्तो छ।
हजुर।
कार्यक्रम तयारी चाहिँ भव्य हुँदैछ। जे होस्, रोटी देखाइदिनु पर्यो। आम्मा। ल हेर्नुहोस् रोटी।
यता भेटै गरौँ बाबु, यहाँ म मसल के नि यहाँ।
ल, आउनु। ल आउनु त।
सबभन्दा दुःख पाउने मान्छे म।
तपाईँ हो?
ए यार, तपाईँलाई झ्याउ भयो नि त।
लालीगुराँस आमा समाको ऊबाट चाहिँ खुर्सानी र अदुवा बेसार पिनी त सबभन्दा हाकिम सर त मै हो भन्नु पऱ्यो है।
ए
अब जे भए पनि दुःख मान्नु त भएन।
अर्कोले तपाईँ भन्नु पर्यो नि, हजुरले मकै भनेर कहाँ हुन्छ
अब त नि भाषण त गर्न पाइयो नि।
ठिकै दाइ, रोटी खा राखिदिने होला।
हामीले।
पाहुने खलाबले यहाँ
उता उता दिनु उता।
यसमा हाल्नु पर्यो क्या, रोटी हाल्नु पर्यो।
ए ल ल, अब यहाँ सबैजना भ्याइ नभ्याइ छ। ओ भैया के छ, ठिक छ नि है?
एकदम।
ल मामा तपाईँ के भनिदिनु त आजको कार्यक्रमबारे?
एकदम ठिकै छ, ठिकै छ। यी आजको कार्यक्रम अब हामीले नै अब सम्पन्न गरेर सक्नै पर्ने हो, भ्याउनु पर्यो के अरे।
पर्यो पर्यो,
मजाले सबभन्दा कार्यक्रम भनेको सबभन्दा ठुलो कुरा हो र।
दुःख सुख अब कसरी हुन्छ टार्नै पर्यो।
पर्यो पर्यो।
अब सबैजना आइदिएकोमा आइदियो खुसी छौँ हामी।
ल हुन्छ मामा, ल ठिक छ।
होइन जेमा हाल्यो नि हामीले जे भने पनि अब हाम्रो कुरामा अब सबैजनालाई यताउता मनमुटुसँग राम्रो कार्यक्रम गर्न पाए, पानी नआइदिएर यताउता नभइदिए भए सबैलाई राम्रो होस्, जय जय होस्।
हजुर पानी चाहिँ पर्दैन होला सायद आज।
2083 सालमा 1 महिना 12 गतेको दिनमा यसो सबैलाई कार्यक्रम गरेर मिठो गरेर खुवाएर पठाउन पाए हाम्रो धन्यवाद छ भन्ने कुरो सबैलाई।
शुभकामना। ल तपाईँहरूको यो उस पनि एकदम राम्रो, तपाईँहरूले
परिस्थिति यस्तै हो बाबु। अब के भने अब बिहा होइन कि मतलब उद्घाटनको लागि सबैलाई जय जय होस्, राम्रो होस्, सबैजना आइदिनु होला भन्ने कुरो मेरो बिन्ती त्यसैमा हो क्या सबैजनालाई।
एउटा उद्घाटन। ल एकदम हो दाइ। ल ल, यता यहाँ भेज पाक्दैछ यहाँ मामा होइन?
लत्त बिरो त हुने होइन फेरि।
यो भेज चाहिँ यहाँ पाक्दैछ है, यहाँ भेज पाक्दैछ तरकारी ट्याक्क। यता बाजेले चाहिँ खसी पाक्दै रहेछ, यता चाहिँ बाजेले चाहिँ खसी पकाउँदो रहेछ।
ए आलु हाल त छिटो आउँदै त्यो उचालेर लहरा हाल्नु पऱ्यो कि पाक्यो अरू थोक त
यता चाहिँ बफ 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 हो नि दाइ, यो बफ हो नि है।
खै आइको यसो स्याहार्नु होला। ल बफ बफ हो एकदम।
तयारी चाहिँ भव्य छ आज यहाँ लालीगुराँस आमा समूहको चाहिँ। हेलो, यो चाहिँ मेरो साथी हो है। अब यार के भन्नु, चिन्नुहुन्छ होला सबैजनाले, श्रीकृष्ण, श्रीकृष्ण हो नि, श्रीकृष्ण।
चिनीलाई कमेन्ट गर्ने भन न।
ल ठिक छ ठिक छ। ठ्याम्पो भाइ ठिक छ नि उहाँ?
एकदम।
सुनिल अनि हाम्रो आगे हाम्रो दाइ भनिदिनु पऱ्यो ल तपाईँले एक दुई शब्द।
हजुर,
अब तपाईँहरूको यो आज चाहिँ लालीगुराँस आमा समूहको उद्घाटन भनिदिनु त दाइ, यसो यो विषयमा अलिअलि थप जानकारी।
उद्घाटन हो। अब के भने सबै पाहुना महानुभावहरूलाई यसो
स्वागत।
राम्रो स्वागत गर्न पाएँ भन्ने हाम्रो चाहना हो। त्यही हो, के भन्ने होइन त्यही।
त्यही हो होइन दाइ, जस कार्यक्रम चाहिँ बबाल भइरहेछ होइन दाइ, चल्दैछ।
हजुर, चल्दैछ। हजुर, यसो प्याज काट्दैछु।
यहाँ दाइले चाहिँ एकदम प्याज काट्दैछु। ल ठिक छ दाइ।
हजुर।
अब बिस्तारै अब यहाँ सबै देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, कार्यक्रम बबाल, सबैजना चाहिँ जुटिराख्नु भएको छ आफ्नो काममा। अब बिस्तारै आजको कार्यक्रमको उस चाहिँ कति बजे हो दाइ? उद्घाटन समय चाहिँ कति बजे हो? उद्घाटन समय कति बजे हो दाइ? उद्घाटन समय 11 बजे हो?
11 बजे।
ए ल, 11 बजेको आजको कार्यक्रम चाहिँ उद्घाटन हुन्छ है। सायद त्यो बेलासम्म चाहिँ अब गाउँतिरको आमाहरू, उहाँहरूले निमन्त्रणा गर्नुभएको व्यक्तिहरू सबैजना आउँछ। म चाहिँ अहिले अलिकति छिटो आएँ है तपाईँहरूलाई यहाँको कार्यक्रम के कस्तो हुँदैछ देखाइदिनको लागि होइन मामा, नानी मामा। त्यही भएर चाहिँ म अब तपाईँहरूसँग एकछिनमा जोडिनेछु। यहाँ भव्य तयारी हुँदैछ। हजुर सोल्टी, के छ सोल्टी? ठिक छ नि सोल्टी है? ल एकचोटि म यहाँ स्टेजदेखि लिएर सब कभर देखाइदिनु पऱ्यो तपाईँहरूलाई। यता चाहिँ अब सायद पक्कै पनि भरे नृत्य प्रस्तुतिको लागि चाहिँ तयारी हुँदैछ यता। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो अब भरे कार्यक्रमको लागि चाहिँ उहाँहरूले चाहिँ सबै व्यवस्था गरेको छ। यता बाजे हुनुहुन्छ, बाजेहरू सबजना एकदम तयारीका साथ। यही हो अब तपाईँहरूले लालीगुराँस आमा समूहको चाहिँ समूह भवन। म अहिले यो विषयमा चाहिँ तपाईँहरूलाई यता हाम्रो बाबुराम सर हुनुहुन्छ, म चाहिँ उहाँसँग केही बेरमा जोडिनेछु, तपाईँहरूलाई यो बारेमा केही शब्द भन्नेछु है। अहिले एकछिनमा फेरि।
कहाँ लाने यो अब?
अब यहाँ तल घटाइदिए।
हो?
नुन चाहिएन, नुन, नुन, नुन।
यो चाहिँ यो चाहिँ के आलुदम
यसमा तेल नपुगे त क्या अलि।
मिसाइसी भइहाल्यो नि त।
तरकारी।
अनि यत्रो केमा मिसाउने र तेल हाल्नु यसमा?
त्यसमा मिसाउने हो क्या? एकै ठाउँमा राख्ने हो क्या?
के अरे अर्थ भनेको त्यहाँ?
आलुदम।
अट्छ नि।
आलुदम तरकारी के हो?
तातिराखेको तेल छ त त्यहाँ।
ठिक छ?
ल्याउनु त चटनी ल्याउनु त।
खोइ के
यो चाहिँ बवाल। ठिक छ काले भाइ?
यो खासै टेस्ट हुन्न, यो केरा भरेर भनेर।
भव्य केटाहरू।
त्यो लचक्क भयो है, तेल हालेर यो लचक्क।
यो चाहिँ अब तपाईँको के भन्छ, खाना खाने ठाउँ, अनि खाना खाने ठाउँदेखि लिएर लगभग खाजा खाने ठाउँ चाहिँ उनीहरूले चाहिँ तल बनाएको छ है। भर्खरै अब सबै अलिक बिजी बिजी हुनुहुन्छ, त्यही कारणले गर्दा टेबलहरू अलि मिलाउन पाएको छैन। यस यो मुनिको यो खाली स्पेसमा चाहिँ अब खाजा खाने, खाना खाने ठाउँ चाहिँ यहाँ मुनि हुन्छ होला सायद मेरो विचारमा। यो बेन्च टेबलहरू देख्दा चाहिँ मैले त्यस्तै लाग्यो है। सबै एकदम बवाल अर्ग्यानिक तरिकाले व्यवस्थित। यो तपाईँहरूलाई म देखाइदिनु, ढुङ्ग्रे हेर्नु, ढुङ्ग्रे। आम्मा, ढुङ्ग्रे है यो ढुङ्ग्रे, खाजासँग खाने ढुङ्ग्रे। हजुर बज्यै, खोला खोइ दिनु, म दिन्छु। खाउलाको बज्यू। ए, एकदम तयारी हुँदैछ। भयो, यो कसलाई हो? लाउ त। खोइ यता किचनमा भन्थ्यो। अचार बन्दैछ यहाँ, अचार खाजासँगको। ल, अब अहिले एकछिनमा भेट्नेछौँ, तपाईँहरूलाई फेरि एकछिनमा देखाउने छु। ल, हामी चाहिँ अब खाजा खानु पऱ्यो। ल, हामीलाई चाहिँ यहाँ
खसी मासु लाग्यो।
छुस्स हानिदिनु पर्ला।
खसीको मासु।
छुस्स? ल हुन्छ मामा, त्यो पनि अहिले।
खसीको मासु यसो हालिदिनु।
थाली रे छुमिन। ल।
अब
यो बफ हालिदिनु हुन्छ दाइ, नत्र।
अनि त्यो पाकेको छ, यो?
यो। यहाँ खाजा खाने है हामी चाहिँ।
एकदम।
मलाई त यसलाई हालिदिनु, त्यो सेङ चाहिँ बफ आइटम। मलाई त झोल मात्रै दाइ, थोरै थोरै मामा, थोरै थोरै मात्रै। म ल है, बेन्च आयो, बेन्च।
ल, ल, ठिक छ।
खाजा खानेहरूको लागि यहाँ बेन्च आयो, बेन्च। ल, भव्य तयारी हुँदैछ यहाँ। ओइ। हामी हाँग्यो बेन्च बोक्ने बिरा। यहाँ खाजा खाने ठाउँ हो। अब यहाँ चाहिँ बेन्च सेन्च ल्याइसकेको छ। ट्याक्क यहाँ चाहिँ खाजा खाने ठाउँ हो।
त्यो घरको नि हाम्रो घरतिरको नि। फोर्दिनी चापी।
ओ, यहाँ माथि चाहिँ फेरि यहाँ चाहिँ भाँडा धुने ठाउँ। ल, यो आजको समाजघर कार्यक्रम अब यहाँ हुन्छ है एकछिनमा। ल, यहाँ चाहिँ अब स्वागत कार्यक्रम है।
हाम्रो संस्कार।
पोखराबाट आउनुभएको पाहुनाहरू सम्पूर्णलाई चाहिँ यहाँ स्वागतको लागि चाहिँ लालीगुराँस आमा समूहका
लमजुङ, तनहुँ, कास्कीतिर प्रचलित छेवर सम्बन्धित संस्कार र
हजुर। नमस्ते मथे। मथे। सन्चै मथे। हाम्रो मथे। है। ल, अन्नै हुनुहुन्छ। ल, स्वागत कार्यक्रम। हजुर, नमस्ते बाज्यू।
ल है, मान्छेहरू चाहिँ टन्नै छ है आजको यहाँ लालीगुराँस आमा समूहको निमन्त्रणा स्वीकारेर आउनुहुने हाम्रो पाहुनाहरू चाहिँ।
ल नमस्ते।
मान्छे चाहिँ निकै टन्नै आएको रहेछ हौ।
बोलाउँदा सुन्न पर्दैन के रे?
Welcome प्रोग्राम हुँदैछ, welcome programme हुँदैछ यहाँ, welcome.
त्यहाँ बाउलो भात दिएर बिहार लाउने भयो यहाँ सरेर नि त। म यता छिर्न नमिल्ने हो, कताबाट भाग्ने हो? यता छिर्ने।
आएर चाहिँ यता सबैजना है, अब बिस्तारै कार्यक्रम सुरु हुन्छ एकछिनमा। ए दिदी आउनुभयो।
ल 83 सालमा कोम्ले समाजले बुद्ध जय।
ए ल दिदीले ल
उज्यालो नपुग्नु भयो भने
स्वागत कार्यक्रम, स्वागत कार्यक्रम है, स्वागत कार्यक्रम, आगे स्वागत कार्यक्रम, ल स्वागत कार्यक्रम सकियो। ऱ्यान्डम तरिकाले लिबिदिएला से फरक हाल्नु ल सबैलाई यहाँ चाहिँ आजको यो समाजघाट उद्घाटन समारोहमा चाहिँ स्वागत गर्दैछ।
हजुर दिदी। अन्त नि
भरि बढाउँछ, बिस्तारै आउँदै हुनुहुन्छ।
जानुपर्छ के कताबाट जानु होला।
आयो यार, यार आउँदैछ है। यहाँ मुनि साधनमा पनि छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, लाली गुराँस आमा समूह कोम्ले स्वागत गर्दछौँ। लगभग अब चाहिँ आउने पाहुनाहरू चाहिँ सकिसक्यो होला। अब खाजासाजा खान्छ, के के हुन्छ म सबै देखाउने छु तपाईँहरूलाई एकछिनमा। ल अब म चाहिँ तपाईँहरूलाई यता मुनि खाजा खाने ठाउँतिर देखाइदिन्छु, खाजा खाएको देखाइदिनु पर्यो। के सबै देखाइदिनु भयो त्यहाँ, खाजा खाएको देखाइदिन्छु म तपाईँहरूलाई। यहाँ खाजासाजा खाँदै हुनुहुन्छ सम्पूर्ण इष्टमित्रहरू। अब यता माथि त अब किचन भइहाल्यो।
ओपन किचन एकदम गाउँको हुँदैछ सब। अब बिस्तारै कार्यक्रम सुरु हुन्छ। अबको केही समयपछि कार्यक्रम सुरु हुन्छ। अहिले चाहिँ पोखराबाट आउनुहुने सम्पूर्ण इष्टमित्रहरू चाहिँ अब यहाँ खाजा खाँदै हुनुहुन्छ। सायद अबको केही समयपछि चाहिँ सुरु हुन्छ यहाँको उद्घाटन कार्यक्रम।
जेठो नाति श्री विद्वान नेपालीज्यू र कान्छा नाति बबिन नेपालीको ज्यूको तर्फबाट हामीलाई यस लालीगुराँस आमा समूह भवन निर्माणका लागि जग्गा दान गर्नुभएको थियो। मिति 2082 साल मक्सिर महिनाको 19 गते शुक्रबारको दिन विधिवत रूपमा शिलान्यास गरिएको लालीगुराँस आमा समूह भवन झन्डै 6 महिना लामो अन्तरालको प्रयासपछि लालीगुराँस आमा समूहको सर्वहितका लागि स्थानीयहरूको अथक प्रयास र हाम्रो छिमेकी संस्थाहरूको माया र हौसलाले गर्दा आजको मितिमा सम्पन्न भएको छ र आजकै मितिमा विधिवत रूपमा सञ्चालनमा ल्याउनका लागि समुद्घाटन कार्यक्रम आयोजना गरिएको छ। हाम्रो निम्तोलाई अस्वीकार गरेर व्यस्तताका बावजुद पनि कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सुसम्पन्न पार्नका लागि आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी कार्यक्रमलाई औपचारिक ढङ्गबाट सञ्चालन गर्न गइरहेका छौँ। कार्यक्रमको यस लालीगुराँस आमा समूहको कार्यक्रमलाई औपचारिक ढङ्गबाट सञ्चालन गर्नका लागि मलाई अनुमति दिइसक्नु भएको छ यस संस्थाका संस्थापकज्यूहरू। र सर्वप्रथम त म आज हाम्रो अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। साथै यस कार्यक्रममा स्वयंसेवक साथीहरूलाई, अतिथिहरूलाई खाता, माला र ब्याज लगाइदिएर सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब चाहिँ यहाँ अतिथिहरूलाई सम्मान कार्यक्रम। यता चाहिँ हाम्रो दिदीहरू र दाई
अब भने ढिला नगरिकन आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु।
आजको अतिथिहरू है
आजको यस शुभ घडीमा लालीगुराँस आमा समूह भवन सुसम्पन्न भएकै क्षणमा वैधानिक रूपमा सञ्चालन गर्ने सुरुवात गर्नका लागि समुद्घाटन समारोहमा सभापतित्वको आसन ग्रहण गरिदिनु हुन यसै मादी गाउँपालिका वार्ड नम्बर 9 मा अवस्थित रहनुहुने होटल तथा किराना व्यवसायी श्री आदरणीय श्री सुकमायाज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खाजा खाँदैछ है। मान्छेहरू चाहिँ यता मुनि खाजा खाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ यहाँ स्टेज खाली देखेको। यो सबै खाजा खाएकोहरू आइसी चाहिँ भरिन्छ फेरि हाम्रो यो स्टेज।
धेरै धेरै धन्यवाद। सभापतिको आसन ग्रहण गरिसकेका छौँ। अब भने हाम्रो आजका कार्यक्रमका आकर्षक व्यक्तित्व प्रमुख अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मादी गाउँपालिका वार्ड नम्बर 9 का जनप्रतिनिधि, वडा प्रमुख, युवाहरूका मार्गनिर्देशक, विकास प्रेमी श्री मनोज गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया स्वयंसेवक साथीहरू हाम्रो अतिथिहरूलाई खाता, माला र ब्याज लगाइदिन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ है आजको कार्यक्रमहरू चाहिँ। अबको चाहिँ यो समय भनेको चाहिँ आजको अतिथिहरूलाई चाहिँ माला खदा लगाएर सम्मान गर्ने कार्यक्रम चाहिँ यहाँ रहेको हुँदा कृपया तपाईँहरू चाहिँ एकदम धैर्य धारणा गरेर बसिदिनु होला।
दिदी हो।
ए हाम्रो दाइले चाहिँ फेरि त्यहाँ स्टेजमै दिदीलाई ढोकिदिएको अवस्था।
कृपया स्वयंसेवक साथीहरू, मेरो आवाज सुनिरहनु भएको छ भने मञ्चमा सम्पर्क हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै मादी गाउँपालिका वार्ड नम्बर 9 का श्री ज्येष्ठ व्यक्तित्व श्री नन्दमाया गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हामी विशिष्ट अतिथिकै क्रममा छौँ र फेरि पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै कुम्ले निवासी श्री दन्त कुमारी गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिनु ताली।
त्यसै गरेर अब हामी अतिथिहरूको आसन ग्रहणलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसै गरेर अतिथिको आसन ग्रहणका लागि गुराँसे सामुदायिक वन उपभोक्ताका संस्थापक अध्यक्ष श्री तोतबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मादी गाउँपालिका वार्ड नम्बर 9 गते टोल सुधार समितिका संयोजक श्री नन्दराम गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नआए रहेछ नन्दराम गुरुङ पनि नआएको अवस्था। अहिले चाहिँ यहाँ अब सम्मान कार्यक्रम जोडिरहेको छ। एकछिनमा तपाईँहरूलाई फेरि देखाइदिनेछु।
र श्री उत्तर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अब हामी फेरि अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेका छौँ। हाम्रा छिमेकी संस्था भगवती आमा समूहका अध्यक्ष भगवती आमा समूह ठुलसराद्वारा अध्यक्ष श्री नानुमाया गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आएकै नरहेछ, अझै नानु गुरुङ पनि उपस्थिति नभएको अवस्था।
भवन यहाँ सिङ्गो र अनन्तकालसम्म जीवित रहने गरी हामीलाई जग्गा उपलब्ध गराइदिनु हुने श्री धनबहादुर नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब चाहिँ यो आमा समूहलाई यो भवन बनाउनका लागि जग्गा दान गर्नुहुने हाम्रो जग्गादाता गुरुङ, जग्गादाता है, उहाँ चाहिँ यो समूह आमा समूहको त्यो भवन निर्माणको लागि जग्गादाता गर्नुहुने व्यक्ति हुनुहुन्छ बाजे सुखबहादुर नेपाली। हामी सुखबहादुर नेपाली बाजे चाहिँ यो लालीगुराँस आमा समूहको जग्गादाता सुखबहादुर नेपाली बाजे।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ सम्मान कार्यक्रम हुँदैछ अहिले। म चाहिँ फेरि यता किचनतिर आइसकेँ। किचनतिर चाहिँ आजको परिकार, आजको आइटम देखाउँदैछु। यता सुजन हुँदैछ मेरो साथमा। ल भाइ, यो के हो आजको आइटम?
हाम्रो दाल।
ल ओ अर्ग्यानिक दाल।
अर्ग्यानिक। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक चामल त होइन,
अनि ए ल यो चाहिँ खाना है।
खाना। अनि यता हेर्न देख्न सक्नुहुन्छ
यताको चाहिँ के यो चाहिँ यो बफ चिकन के हो यो?
यो चाहिँ यो मटन।
ए मटन हो। आहा ल मटन है, यो चाहिँ मटन।
ल
ए यता हाम्रो टेके दाइले चाहिँ टक्क चिकन होइन दाइ? ल यहाँ चिकन पाक्दैछ। अनि यता यो बफ हो।
बफ हो बफ।
ए बफ, ल यता बफ पाक्दै रहेछ। बफ यो चाहिँ भयो।
यो चाहिँ पाकिसकेको रेडी एकदम।
ए यो चाहिँ रेडी हो।
यो चाहिँ ट्याक्क खान्छ।
आमा ल ओए यो चाहिँ बाबा, यो चाहिँ खतरा छ, यो चाहिँ भरे लिएर जानु पर्यो म घाँटीमा भिरेर।
यो चाहिँ भइहाल्यो है। ओए कता गयो? ल
सही बात, सही बात। यो पनि खानै हो।
अनि यो चाहिँ
धागोले बाँधेर घाँटी।
हुन्छ ल, यो पनि खानु रहेछ।
ल यो पनि भात रेडी रहेछ।
यस खानेकुरा आइटमहरू चाहिँ एकदम सबै रेडी भइसकेको रहेछ। रेडी नै छ। ल देख्न सक् एकदम अर्ग्यानिक तरिकाको आफ्नै वनको दाउरा ट्याकटुक आगोमा है, ग्यास स्यासको यहाँ सिस्टम छैन फेरि, एकदम बबाल। यो अर्ग्यानिक चाहिँ मलाई मनपर्छ क्या, अर्ग्यानिक तरिका हो नि त यो। दुईवटा चुलो छ। अनि यता यहाँ चाहिँ अघि रोटी पोलेको थियो, अहिले रोटीको चाहिँ सबै आइटमहरू सकिसकेको छ। खाजाको आइटमहरू चाहिँ तपाईँहरूले यता मुनि देख्न सक्नुहुन्छ है। खाजाको आइटमहरू चाहिँ सबै यता मुनि छ, खाँदै हुनुहुन्छ। खाजा खाने मान्छेहरू अझै थपिँदैछ, खाँदै हुनुहुन्छ। यता यता कार्यक्रम पनि
उद्गम बिन्दुमा आइसकेका छौँ। यस लालीगुराँस आमा समूहद्वारा निर्माण गरिएको भवन उद्घाटन गर्न गइरहेका छौँ र स्वयंसेवक साथीहरू उद्घाटनका लागि आवश्यक सामग्रीहरू उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हुँदैछ, कार्यक्रम पनि हुँदैछ। ओइ ल अब चाहिँ यहाँ उद्घाटन, अब चाहिँ यहाँ उद्घाटन हुन लागेको अवस्था तपाईँहरूलाई म देखाइदिनेछु।
त्यसै गरी हृदयका ढुकढुकी श्री प्रमुख अतिथिज्यू श्री मनोज गुरुङज्यू र हाम्रो ज्येष्ठ व्यक्तित्व, यस गाउँका ज्येष्ठ व्यक्तित्व श्री नन्दमाया गुरुङज्यूलाई औपचारिक ढङ्गबाट रिबन काटेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा विशिष्ट अतिथिज्यूहरू र साथ सहयोग गरेर उहाँलाई रिबन काटेर उद्घाटन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
नानी।
उपस्थित महानुभावहरू, उद्घाटनको क्रममा यहाँहरूले ताली बजाएर उद्घाटन कार्यक्रम सम्पन्न पारिदिनु हुनेछ भन्ने आशा गरेको छु।
अब चाहिँ यहाँ उद्घाटन, ताली बजाइदिनु है, ताली बजाइदिनु तपाईँहरू सबजनाले। कति छिटो काटिसक्यो रहेछ यार, भ्याउँदै भ्याएन, कति छिटो काटिदिइरहेको रहेछ। ल ठिकै छ। दिदी र दाईले चाहिँ यस मेरो चाहिँ दिदी र दाई हो, उहाँहरू चाहिँ भाइ र दिदी भएर
धेरै धेरै धन्यवाद छ र आजको यस कार्यक्रमलाई पूर्णता दिनका लागि यस लालीगुराँस आमा समूह भवन निर्माण समितिको नामावली पढेर उद्घाटन सम्पन्न पारिदिनु हुन श्री प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घाटन गरिसकेको छ। अब चाहिँ
लालीगुराँस आमा समूह गहते कुम्ले मादी गाउँपालिका 9 कास्की स्थापन 2082 उद्घाटन भएको घोषणा गर्दछु।
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिगणहरूलाई।
पङ्खा त खतरा है।
आजको कार्यक्रम यस लालीगुराँस आमा समूहको भवन समुद्घाटन कार्यक्रम सम्पन्न पारिएको छ।
र यहाँ चाहिँ हाम्रो दिदीको गीत सुन्नुहोस् है।
आकाशैमा तिन तारा तिनतिर घर त मेरो के बिधन मन्दिर। आकाशैमा तिन तारा तेर्सियो माइत जानी बाटै बिर्सियो।
बाट बिर्सियो।
त्यसै त
दिदी चाहिँ हाँसिराख्नु भएको छ।
जानु
देखेर यता दिदी चाहिँ हाँस्नु,
मायाको सानो टोलियो मर्नी चोला आज कि सानो बोलियो काँचो सुन्तला नटिपे सानो यो चाला टिपे कुन चाला मायाको सानो टोलियो मर्नी चोला आज कि सानो बोलियो काँचो सुन्तला नटिपे सानो यो चाला टिपे कुन चाला।
यता अर्को दिदी चाहिँ हाँस्नुभयो।
धन्यवाद छ। म अहिले यहाँ बुढी भएर पनि समाज जोडेको यहाँ बस्ने बासी सबैलाई म ठुलो ठुलो आशीर्वाद दिन्छु। सबैभन्दा ठुलो महिना होला मेरो आशीर्वाद तपाईँहरूलाई यो समाज लाली कोम्ले लालीको समाजलाई लाग्नेछ। म फेरि फेरि पनि तपाईँहरूको यस्तै राम्रो हेर्न चाहन्छु। जे भने नि देश विदेश जानुपर्छ, आफ्नो गाउँघरमा नि सुधार गर्नुपर्छ। गाउँमै बसेर पनि केही हुँदैन भनेर विदेश जान्छ, विदेश पनि जानुपर्छ, गाउँमा बसेको गाउँमा पनि राम्रो गर्नुपर्छ। यो दुई कुरा हुन्छ। किनभने विदेश गयो भनेर काम छोड्न हुँदैन, विदेश नगए भने गाउँमा पनि केही पनि हुँदैन। यो दुई कुरालाई हामीले सोचेर चलाएर बस्यो भने दुःख सुख सँगै नै हुन्छ। विदेश गए नि दुःख हुन्छ, आफ्नै गाउँमा बसे नि दुःख हुन्छ। दुःखमा जेले सहनुपर्छ। के मान्छेले केही भन्यो भने कुरा सानो कुरोलाई ठुलो नगर्ने। यो गरेपछि हाम्रो जिन्दगी अब हाम्रो जिन्दगीमा यही गरेर भोग्नुपर्छ। भगवान्को पालादेखि दुःख पाएको हुन्छ, सुख त्यही हामीलाई त्यही रीतिमा आइरहेको हुन्छ। अब धेरै समय छैन। ल धन्यवाद छ तपाईँहरूलाई, ल जय होस्।
ल ल ल ल ल, हाम्रो दिदीको गीत सुन्नुभयो होला। हाम्रो दिदी चाहिँ एकदम कलाले एकदम भरिपूर्ण हो। फेरि दिदीलाई चाहिँ एकदम यस्तो कुराहरूमा चाहिँ एकदम इन्ट्रेस्ट हो क्या।
पहिला जाने कस्तो पत्ता गर्दै हुनुहुन्छ।
यहाँ
ए अर्ग्यानिक छ्याङ
हो, यहाँ भाउजूहरूले छ्याङ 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 पनि छान्दै हुनुहुन्छ भाउजू र माइजूले। भाउजू भन्नुहोस् न, अब तपाईँहरूको आज समाज उद्घाटनको दिनमा यसो केही।
एकदम बिजी छु देवर राजा भरे नाच्ने बेलामा भिडियो गर्नु होला।
ल हस्, ओके हुन्छ भाउजू। ल
आज देवर भाउजूको नाच है आज।
ल, आज आउँछ है, आउँछ। ल आज जानु पर्यो नि यहाँ नयाँ स्टेजमा भाउजूसँग
नाच्ने।
नाच्नु पर्यो नि होइन भाउजू? ल यहाँ चाहिँ यो एकदम यता चाहिँ फेरि प्रमाणपत्रको लागि चाहिँ प्रमाणपत्र पनि रेडी हुँदैछ। एकदम व्यस्तता सबैजना एकदम बिजी हुनुहुन्छ सबैजना चाहिँ आज यो कार्यक्रमको लागि चाहिँ एकदम बिजी नै छ। अब यस्तै हो उद्घाटन कार्यक्रम, सबैले आफूले सकेको चाहिँ गरिरहेको छ है। अब तपाईँहरूलाई म देखाउँदै गर्छु भिडियोहरू कस्तो हुन्छ, अब के हुन्छ। समय त मसँग धेरै छैन किनभने म आज पोखरा फर्किने हो। म एकछिन यहाँ बसुन्जेलसम्म चाहिँ म तपाईँहरूलाई भिडियो देखाएर तपाईँहरू सामु ट्याक्क लाएर शीतन खाएको। ल ल ठिक छ, चिसो खाएको। यहाँ हाम्रो दाइले चाहिँ ल बल्ल यहाँ हाम्रो दाइलाई यार ठिक छ दाइ, ठिक छ, ठिक छ नि दाइ है।
एकदम ठिक छ, एकदम ठिक छ।
हाम्रो दाइ सही भयो रहेछ यहाँ बल्ल। आइटमहरू चाहिँ छ भगाभग।
ए
ल अब एकछिनमा जोडिनेछौँ फेरि तपाईँहरूसँग है, एकछिनमा जोडिनेछौँ एकछिनमा। यहाँ चाहिँ एकदम समान कार्यक्रम हुँदो रहेछ आजको उसहरू।
हार्दिक अनुरोध गर्न चाहन्छु। श्री गगनबहादुर शाहीज्यूलाई पनि आएर सेवा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल ओहे ल ल ल आज ल है, चाहिँ आजको यो एकदम लालीगुराँस आमा समूहको चाहिँ उहाँहरू चाहिँ एकदम सहयोगीहरू है।
त्यस्तै गरेर श्री प्रसाद गुरुङज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अरविन्द गुरुङज्यूलाई मञ्चमा आएर सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ
उहाँको जो कोही पनि आफन्त हुनुहुन्छ भने मञ्चमा आएर
ए यसो आज
सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ सम्मान कार्यक्रम।
त्यसै गरेर हाम्रो तीर्थ नेपालीज्यूलाई पनि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भीमबहादुर नेपालीज्यूलाई मञ्चमा आएर स्वागत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल ल आयो आयो।
त्यसै गरेर नौबहादुर विश्वकर्माज्यूलाई मञ्चमा आएर स्वागत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बाबुराम विश्वकर्माज्यूलाई मञ्चमा आएर स्वागत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
रमाइलो एकदम सम्मान कार्यक्रम। सम्मान कार्यक्रम पनि अब लगभग सकियो है।
त्यसै गरेर भीमबहादुर नेपालीज्यूको जो कोही पनि हुनुहुन्छ भने मञ्चमा आएर स्वागत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब लगभग सकियो कि सम्मान कार्यक्रम।
धेरै धेरै धन्यवाद छ
अनि यता मुनि चाहिँ अब
हाम्रो अतिथिज्यू, अतिथिज्यू र साथीहरूलाई
मुनि चाहिँ फेरि सानो गाउँबाट आउनुभएका आमाहरू चाहिँ भर्खरै खाजा खाँदै हुनुहुन्छ है। मुनि मुनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
सम्मान कार्यक्रममा सफल बनाइदिनुकोमा धेरै धेरै धन्यवाद छ।
अब यता त अब बिहानबाटै तपाईँहरूलाई यता देखाएको देखाइछु किचन भयो, यता फोटो सेसन चल्दैछ। अब यहाँ बसेर खाना खाँदै हुनुहुन्छ कोही। तपाईँहरूलाई यसरी नै म चुस्स देखाउने छु, तपाईँहरू निगरानीमा बस्नु होला। खोइ आग्यो अनि उस खोइ दाइ गलबन्दी के हो लगाउनु न यार। अनि आजको सम्मान गरेको दिन तपाईँहरूको त अनि यसो लगाउनु पऱ्यो नि, यो त खतरा। ल ल सही हो दाइ, ल ल ल आगे छैन त्यो एउटा फोटो खिच्नु त्यो।
हाम्रो अतिथिज्यू उत्तर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ सम्मान कार्यक्रम भइरहेको छ अब बिस्तारै।
त्यसै गरेर
यो हिजो नरहेको खिची दिदी हुनुहुन्छ है उहाँ चाहिँ।
श्री शिवकुमारी गुरुङज्यू र श्री रामबहादुर गुरुङज्यूलाई मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गहते कोमले हाल युके 55,505 रुपियाँ प्रदान गरेर सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। शिवकुमारी गुरुङज्यू र रामबहादुर गुरुङज्यू।
अब चाहिँ सम्मान कार्यक्रम हुँदैछ है।
त्यसै गरेर उमरजङ गुरुङज्यू र श्री दुर्गा गुरुङज्यूलाई गुरुज्यूले द्वारा हामीलाई सहयोग गर्नुभएको थियो। गहते कमले हाल हङकङ रु 50,000 रुपियाँ सहयोग गर्नुभएको थियो। धेरै धेरै धन्यवाद छ उहाँलाई। मञ्चमा आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यता क्यामेराम्यान।
त्यसै गरेर श्री मायादेवी गुरुङज्यू, स्वर्गीय जगबहादुर गुरुङज्यू गहते कमले हाल पोखरा रु 40,000 रुपियाँ सहयोग गरेर हामीलाई यस लालीगुराँस भवन निर्माणको लागि सहयोग गरिदिनु भएको छ। उहाँलाई
सम्मान कार्यक्रम भइरहेको छ यहाँ।
त्यसै गरेर
क्यामेराम्यानमा देख्न सक्नुहुन्छ यता अनिल गुरुङ
जनता कुमारी गुरुङज्यू र स्वर्गीय शेरबहादुर गुरुङज्यू गहते कमले पोखरा रु 25,415 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ।
फोटो सेसन हुँदैछ। सहयोगी दाताहरूलाई चाहिँ एकदम सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ अहिले।
मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
दुईटा रहेछ, दुईटा दिदीको चाहिँ दुईटा। अब यहाँ चाहिँ सम्मान कार्यक्रम चल्दैछ।
र मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यता चाहिँ हाम्रो गहतेको साना गाउँतिरको थुलसरातिरको भगवती आमा समूहको तर्फबाट चाहिँ यो लालीगुराँस आमा समूहलाई
विद्वान नेपालीज्यू र श्री बबिन नेपालीज्यू नातिहरू आउनुभएको छ भने मञ्चमा आएर
सहयोग, नगद सहयोग गर्नुभएको छ।
सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरू चाहिँ यहाँ तयारीका साथ आफ्नो रकम लिएर हस्तान्तरको लागि चाहिँ यहाँ बसिराख्नु भएको छ।
उहाँहरूको सम्पूर्ण परिवार मञ्चमा आएर
साथै यता स्टेजमा चाहिँ अब सम्मान कार्यक्रम चल्दैछ।
उहाँहरूको छोरी
मान्छेहरूको चाहिँ अहिले निकै भिडभाड भएको म तपाईँहरूलाई जानकारी गराउन चाहेँ है। यता कोही मुनि खाना खाँदै हुनुहुन्छ भने यता अब किचनतिर त काम गर्नेहरू भयो भने यहाँ अलिकति स्टेज कभर गर्न चाहिँ मैले सकिनँ।
शङ्खराई परिवार, धनबहादुर नेपालीज्यूको शङ्खराई परिवार मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब चाहिँ यता भगवती आमा समूहको तर्फबाट चाहिँ केही रकम चाहिँ सहयोग गर्दै हुनुहुन्छ यो लालीगुराँस आमा समूहलाई चाहिँ
भगवती आमा समूह फुलसराद्वारा हामीलाई सहयोग प्रदान भएको छ।
उहाँहरू चाहिँ हजुर भगवती आमा समूह।
धेरै धेरै धन्यवाद छ भगवती आमा समूहलाई। हाम्रो
मौसमको गडबडीले गर्दा चाहिँ अलिकति झ्याउ भयो।
लालीगुराँस आमा समूहलाई भवन निर्माणका लागि रु 27,500 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँहरूको उच्च सम्मान गर्दै यो सम्मान पत्र वितरण गर्न चाहन्छु।
भगवती आमा समूह
धेरै यस्तै
यहाँ छेकिएका हिँड्नु पर्ने हुन्छ होइन।
संस्थागत सामिप्यता हामी बिच भइरहोस् भन्ने पनि कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ भगवती आमा समूह फुलसरालाई।
अब चाहिँ यहाँ चाहिँ अब यस्तै यस्तै सम्मान कार्यक्रमहरू हुनेछ। पानी परेको कारणले गर्दा अब म चाहिँ खाना खानु पर्यो अनि जानु पर्यो।
त्यसै गरेर।
म पोखरा फर्किनु पर्ने कारणले गर्दा चाहिँ अब अहिलेसम्मको भिडियो जे जस्तो भयो तपाईँहरूलाई म फेरि एकछिनमा देखाउने छु है त।
A few moments later.
साथीहरू ल आजको अब यो समाज उद्घाटन कार्यक्रम चाहिँ अब यसरी नै समापन भयो है। म चाहिँ पोखरा जानुपर्ने कारणले गर्दा चाहिँ अब भिडियो अन्तिमसम्म गर्न पाएन। यस कार्यक्रम चाहिँ यसरी नै अगाडि बढिरहेको छ। पानी परेको कारणले गर्दा चाहिँ म अब फेरि मलाई अलि झ्याउ हुन्छ भनेर म चाहिँ अब यहाँबाट निस्किन लागेको। आजको यो भिडियो लालीगुराँस आमा समूहको चाहिँ अब उद्घाटन भिडियो, समाज उद्घाटन भिडियोमा अब मैले जे जति आफूले सकेको हल्का तपाईँहरूलाई देखाइसकेको छु। अब म चाहिँ यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। कुनै फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। सबैलाई बाई बाई।